राख्नु पछि मैले अब विज्ञप्ति
यसलाई क्लोज गर्नु। यहाँ आजको हाम्रो पत्रकार सम्मेलन।
हिंसा
त्यो आओस्।
त्यो त आउनु।
विज्ञप्ति नै आओस्।
हार्दिक नमस्कार, म सबैको ध्यान आकर्षण गर्न चाहन्छु। हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपा म्याग्दीका अध्यक्ष, उपाध्यक्ष भन्ने अध्यक्ष, कमिटीका सदस्यजीहरू, बेनी नगर कमिटीका अध्यक्षज्यू, प्रदेश गण्डकी प्रदेश सभाका माननीय सदस्यज्यू र उपस्थित पार्टी सम्बद्ध चाहिँ साथीहरू, पत्रकार साथीहरू, सबैप्रति म हार्दिक आभार तथा नमस्कार व्यक्त गर्न चाहन्छु। र यहाँहरूलाई आज हामीले चाहिँ एउटा यो पत्रकार भेटघाट अथवा यो पत्रकार सम्मेलनको रूपमा यो हाम्रो प्रेस विज्ञप्ति यहाँहरूलाई चाहिँ बुझाउनका निमित्त हामी यहाँहरूलाई चाहिँ निमन्त्रणा गरेका छौँ। र यहाँहरूले आज बिहानैदेखि जुन एउटा घटना थाहा पाउनुभयो र यहाँहरूले तत्कालै चाहिँ आफ्नो मिडिया मार्फत कतिपय साथीहरूले न्युज पनि बनाउनु भएको छ। हाम्रो बेनी नगरपालिका वडा नम्बर 2 का हाम्रो पार्टीको तर्फबाट निर्वाचित अध्यक्ष हिराबहादुर थापा माथि जुन नेकपा विप्लव समूहले विभिन्न कपोकल्पित आरोपहरू चाहिँ लगाएर जुन अमानवीय चाहिँ व्यवहार गर्यो, यो व्यवहारप्रति पार्टीको चाहिँ गम्भीर ध्यान आकर्षण भएको छ। र यो व्यवहारले देशमा चाहिँ शान्ति अमन चयन हुन नदिने, देशमा चाहिँ विभिन्न खालका विकृति विसङ्गतिहरूलाई मचाइरहने र देशलाई एउटा चाहिँ द्वन्द्वको बाटोमा लैजानका निमित्त यसले चाहिँ सहयोगी भूमिका खेलेको छ भन्ने कुरा चाहिँ हामीले महसुस गरेका छौँ र यो पार्टीले चाहिँ ठहर पनि गरेको छ। यसै सन्दर्भमा उहाँप्रति चाहिँ जुन लगाइएका केही चाहिँ आरोपहरू छन्, ती आरोपहरूका विषयमा र आज भएको घटनाका सन्दर्भमा आफ्ना चाहिँ केही कुराहरू राखिदिनका निमित्त म बेनी नगरपालिका वार्ड नम्बर 2 का वडा अध्यक्ष हिराबहादुर थापाज्यूलाई हार्दिक अनुरोध छ। यो प्रेस विज्ञप्ति वाचन गरेर यो प्रेस विज्ञप्तिको बारेमा चाहिँ जानकारी गराइदिनु हुन र प्रेस विज्ञप्ति पत्रकार साथीहरूलाई उपलब्ध गराइदिनका लागि म बेनी नगरपालिका कमिटी नेपाल कम्युनिस्ट पार्टी नेकपा बेनी नगरपालिका कमिटीका अध्यक्ष कमरेड शेरबहादुर केसीलाई
धन्यवाद। विशेषतः हामीले यो घटनालाई राजनीतिसँग चाहिँ प्रेरित भएर चाहिँ भएको हामीले हाम्रो ठम्माइ छ। विशेषतः हाम्रो यो जनताबाट निर्वाचित एउटा विश्वासको पात्रमाथि ठुलो आघात पुर्याउने हिसाबले हामीलाई चाहिँ जुन चाहिँ आरोपहरू लगाइएको छ, यो नितान्त चाहिँ सही खालका छैनन्। यी घटनाहरू जनतालाई चाहिँ एउटा जनप्रतिनिधिलाई चाहिँ त्रसित गरेर र चाहिँ राज्यमा अहिले खलल पुर्याउने हिसाबले जुन नियत राखेर चाहिँ हामीमाथि चाहिँ आक्रमण गरिएको छ, यो सम्पूर्ण जनप्रतिनिधिमाथि र जनतामाथिको चाहिँ यो विश्वासघात हो।
एकछिन एकछिन।
उहाँले चाहिँ यसलाई चाहिँ अलि तरङ्गित गरेको हिसाबले आफू चाहिँ माथि आउने हिसाबले यसो गर्नुभएको छ। हामीलाई त अझ प्रत्यक्ष हामीले यहाँ विज्ञप्तिमा पनि राखेका छौँ। हरेक पटक अध्यक्षसँग चाहिँ चन्दाको चाहिँ बार्गेनिङ गरिएको छ, पटक पटक चाहिँ चन्दा मागिएको छ। यो घटनालाई चाहिँ त्योसँग पनि चाहिँ जोडिने हिसाबले उहाँहरूले चाहिँ यो घटना घटाउनु भएको छ। यसै सन्दर्भमा हामीले पार्टीको तर्फबाट चाहिँ एउटा विज्ञप्ति निकालेका छौँ।
भई हुँदो त्यहाँ नभई भएछ।
म यो पढेर चाहिँ सुनाउँछु। हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपाको तर्फबाट बेनी नगरपालिका वार्ड नम्बर 2 मा जननिर्वाचित वडा अध्यक्ष कमरेड हिराबहादुर थापालाई विगत केही समयदेखि नेकपा भनिने विप्लव समूहका कार्यकर्ताहरूबाट मागेको चन्दा नदिएको आक्रोशमा कपोकल्पित आरोप र बहाना बनाएर मिति 2076 साउन 30 गते 9 बजेको समयमा बेनी नगरपालिका वार्ड नम्बर 2 को कार्यालयमा आधुनिक हात हतियार सहित नकाब लगाएर छिरेको जत्थाले जुन अमानवीय क्रियाकलाप गरेको छ, यसप्रति हाम्रो पार्टीको घोर निन्दा तथा भर्सना गर्दछु।
गर्दछौँ। यसरी जनप्रतिनिधिलाई बारम्बार चन्दा आतङ्क मचाउँदै नदिए भौतिक कारवाहीमा उत्रने, विकास निर्माणका कार्यमा अवरोध पुर्याउने र कानुन हातमा लिएर समाजमा आतङ्क मचाउने जुन कार्य भएको छ, यस्तो कार्यमा संलग्न समूहलाई पहिचान गरी यथाशीघ्र कानुनी कारवाही गर्न स्थानीय प्रशासनसँग जोरदार माग गर्दछौँ। यस घटना व्यक्तिगत नभई राजनीतिक भएको समेत पार्टीले ठहर गरेको छ। तसर्थ यस घटनाबाट अविचलित नभई आगामी दिनमा अझै जनता र समाजको पक्षमा निर्भीकताका पूर्वक कार्य सम्पन्न गर्न कमरेड थापालाई पार्टीले निर्देशन गर्दछ। यस घटनाबाट परिवार तथा आफन्तलाई समेत दुखी नहुन र यहाँहरूको पछाडि सिङ्गो पार्टी साथमा रहेको समेत प्रतिबद्धता जनाउन चाहन्छौँ। साथै कमरेड थापालाई लगाइएको आरोपहरू पुष्टि गर्न सम्बन्धित पक्षलाई चुनौती दिन चाहन्छौँ। यस घटनामा संलग्न विभिन्न पक्षहरूको पहिचानमा पार्टीले अनुसन्धान गरिरहेको छ। समय सन्दर्भमा प्रत्यक्ष अप्रत्यक्ष संलग्न पक्षहरूको हिसाब किताब पार्टीले गर्नेछ। सचिव राजकुमार थापा र अध्यक्ष शेरबहादुर केसी। यो हामीले विज्ञप्ति तयार पारेका छौँ र चाहिँ आगामी दिनहरूमा अब हामीले चाहिँ पार्टीको तर्फबाट नि एकताबद्ध भएर यो चाहिँ यस्ता घटनाहरूको चाहिँ हामीले चाहिँ प्रतिकार गर्दै अब जनताको काम गर्न सम्पूर्ण चाहिँ जनप्रतिनिधिहरूलाई साथ र समर्थन गर्दै जानेछौँ र पार्टीको सबै हितका लागि र जनताको हितको लागि काम गर्न म निर्देशन गर्दछु। अध्यक्ष।
चाहिँ कति मागेको थियो चन्दाको कुरा?
चन्दा माग्ने भन्ने कुरा के हो?
चन्दा योभन्दा पहिला मलाई चन्दा अब मासिक चाहिँ पारिश्रमिक 20,000 पाइन्छ। उहाँले चाहिँ मलाई 20,000सम्म माग्नु भएको हो।
रेगुलर कि एकपटक मात्र?
उहाँले चाहिँ मलाई रेगुलर र यो पहिलोपटक भन्नुभएको होइन, उहाँले चाहिँ हाम्रो पार्टीको चाहिँ क्रान्तिलाई सफल पार्न तपाईँले सहयोग गर्नुपर्छ भन्ने कुरो राख्नु भएको थियो। यो रेगुलर र त्यो मासिक त्यस्तो चाहिँ केही पनि जानकारी आएको छैन, तर सहयोग गर्नुपर्छ भन्ने कुरा चाहिँ माग राखेको हो।